यो सञ्चालनमा पुनः ल्याउँछु भन्ने पनि सम्भव छ, सञ्चालन आउन सक्छ।
तर यसको उ गर्नुपर्छ हजुर, वर्कसप जस्तै मेन्टेनेन्स गर्नुपर्छ।
के गर्नु पर्छ? मेन्टेनेन्स गरे चल्यो करिब।
चल अब लगभग हजुर 1000-1200 जना रनिङ हुन्थ्यो, बदली समूह थियो 300
भनेपछि अहिले पनि यो सञ्चालन हुँदै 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 गयो भए अहिले चाहिँ 5-7 हजारले रोजगार पाउँथ्यो होला।
5।
बुटोलमा रहेको कारखानामा आएका छौँ। यो अवस्था जुन बुटोल धागो कारखानाको अवस्था हामीले वरिपरि निगालेर हेऱ्यौँ, सबै अवलोकन गऱ्यौँ। सँगै यो अवस्था जुन अहिले अँधेरो कोठामा भित्रपट्टि आएर हामी रिपोर्टिङ गर्दैछौँ, यहाँ रहेको सुरक्षाकर्मीले हामीलाई सहयोग गरिरहनु भएको छ। सँगै यो बुटोल धागो कारखाना उद्घाटनदेखि नै आफू एउटा बचपन उमेरदेखि यो क्षेत्रमा बसेर बुटोल धागो कारखानामा कार्यरत कर्मचारी सँगै कतै कारखाना सञ्चालन हुन्छ कि भनेर एउटा आशै आशमा बस्दा दारी फुलेर सेतै भएका यहाँका कर्मचारीसँग पनि हामीले कुरा गर्नेछौँ। एउटा देशको यो अवस्था भएका उद्योग धन्दा कल कारखाना सारा बन्द भएर यो अवस्था भएको छ। यो धागो अहिले पनि थोरै धागोहरू यहाँ रहेको छ। यस्तो किसिमको धागोहरू उत्पादन हुने गर्थ्यो रे पहिला। यहाँको इतिहास र यहाँको समग्र सबै अवस्थाको विषयमा जुन बुटोल धागो कारखानाका कर्मचारी हुनुहुन्छ उहाँबाट हामीले जानकारी दिनेछौँ। सँगै पछिल्लो सरकार जुन नयाँ सरकार बालेन सरकारले नेपालमा रहेका एक किसिमका धागो कारखाना उद्योग कारखानाहरू हामीले सञ्चालन गर्छौँ भनेर भन्नुभएको छ। ती किसिमका धागो कारखाना, बुटोल धागो कारखाना, भृकुटी कागज कारखाना, गोरखटाली कारखाना जस्ता कारखानाहरू सञ्चालन हुनेछन् भन्ने पनि हामीले आशा गरेका छौँ। अहिले पछिल्लो समयमा जुन नयाँ सरकार बनिसकेपछि अर्थ मन्त्रालयबाट र अन्य ठाउँबाट पनि यो क्षेत्रमा आएर यहाँको परिस्थिति के छ भन्ने विषयमा पनि आएर उहाँहरूले अवलोकन गरिरहनु भएको रहेछ। हामीले सबै देखाउनेछ तपाईँलाई यो क्षेत्र जुन यो मिसिनहरू हो, पहिलेदेखिको यो मिसिनको अवस्था यो छ। यो मिसिनमा यसरी धागो बन्दो रहेछ। पुराना त्यो बेला 2039 सालदेखिका मिसिनहरूको अवस्था यो छ। समग्र जुन अहिले धेरै भित्र अजिङ्गरहरू, धेरै जुन अन्य वन्य जन्तुको कारणले भित्र जाने परिस्थिति छैन। यो परिस्थिति
अवस्था यस्तो बिग्रेको छैन, सब उ गरेको छ क्या।
अझै पनि ठिकै छ है। यो हजुरको शुभ नाम?
मेरो सुदर्शन यादव।
सुदर्शन यादव।
हजुर हजुर,
अनि कति सालदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ तपाईँ?
म 47देखि हजुर।
47देखि यही क्षेत्रमा।
हजुर,
अनि 47 सालमा उद्घाटन कसका पालामा कसले गरेको थियो अलिकति विशेष भनिदिनु न।
यो गिर्जा बाबुले। हजुर, गिर्जा बाबुले उद्घाटन गर्नु।
गिर्जा बाबुको, गिर्जा बाबुले उद्घाटन गर्नुभएको थियो।
हजुर हजुर
अनि तपाईँ 47देखि नै यहाँ हुनुहुन्छ।
हजुर, 47।
जस्तै हिजोको परिस्थिति कस्तो थियो, त्यति बेला कर्मचारीहरू कति हुनुहुन्थ्यो?
कर्मचारी अब 666 त हजुर थाहै थियो।
666 थाई कर्मचारी।
66 हजुर हजुर, लगभग बदली थियो एक डेढ डेढ एक सय 150 लगभग।
हजुर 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 कर्मचारी। हजुर
प्रशासन प्राविधिक सब मिलाएर लगभग हजुर 1000-1200 जना रनिङमा हुन्थ्यो।
सरलाई 1000-1200 जना रनिङमा।
रनिङमा। हजुर हजुर।
अनि जस्तै त्यति बेलाको अवस्था कस्तो थियो, उत्पादन यो कति हुन्थ्यो, कहाँबाट आउने गर्थ्यो, त्यो समस्या के कारणले बन्द भयो?
यसको क्यापेसिटी हजुर 9 टन छ, 9 टन एक दिनको उत्पादन, 9 टन उत्पादन थियो हजुर।
हजुर हजुर एक दिनको 9 टन। हजुर हजुर हजुर
अब यसको खास गरेर कच्चा पदार्थ नेपालमा अलिकति नेपालगञ्जमा खजुरा छ भने त्यहाँबाट आउँथ्यो, त्यो धेरै दिन नपुग्थ्यो हजुर। त बाँकी सबै त्यो भिस्कस पोलिस्टर 52-53 सालदेखि चालु भयो।
हजुर
अनि भिस्कस पोलिस्टर उता थाइल्यान्डबाट, पाकिस्तानबाट अनि जापानबाट, त्यहाँबाट फाइबरहरू आउँथ्यो हजुर, आउँथ्यो यहाँ।
नेपालमा आउँथ्यो। हजुर। अनि यहाँ बनाइसकेपछि बिक्रीको लागि धागो इन्डिया बिक्री हुन्थ्यो, सबै इन्डिया बेचिन्थ्यो।
धागो फेरि इन्डिया, सब इन्डिया जान्थ्यो, कलकत्ता बम्बई। हजुर, कलकत्ता बम्बई जान्थ्यो।
अनि जुन त्यो बेला त्यसरी चलेको कारखाना एकाएक कसरी बन्द हुन पुग्यो?
यस्तो भयो हजुर। अब यसको विकल्प के छ? एक नम्बरमा विद्युतको मार, विद्युत 16-16 घन्टा हजुर लोड सेडिङ भयो। यो 24 घन्टा रनिङ गर्ने, 6 2 2 10 10 6 उत्पादनमूलक संस्था हो हजुर यो।
विद्युत 16 घन्टा छैन, कामदार आयो, विद्युत छैन, बस्यो 8 घन्टा बसेर गयो घर, उत्पादन भएन, तलब खायो।
16 घन्टा।
2 नम्बरमा अब फाइबर आउने बाहिरबाट, अब थाइल्यान्डबाट, हजुर थाइल्यान्डबाट, पाकिस्तानबाट, जापानबाट आउने फाइबरहरू अब यहाँ छैन।
कुन देशबाट? थाइल्यान्डबाट। हजुर।
अब 15 दिनको बाद अब सिद्ध छ फाइबर, त जानकारी गराउँथे प्रशासनमा, प्रशासनले उता विभागमा, विभाग मन्त्रालय, मन्त्रालय अन्तर्राष्ट्रिय आउँदै आउँदै 1 महिना लाग्ने। यहाँ त कामदार त आउँथ्यो, सब रेकर्डेड कामदार थियो, कामदार आउने, सामान नहुने त उत्पादन भएन, तलब त खायो।
सामान नहुने 2 नम्बर समस्या हो।
तेस्रो नम्बर हजुर, त्यो बेला हडताल धेरै हुन्थ्यो।
भन्दा कुन कति सालको कुरा?
माओवाद यो 50देखि 53-54सम्म
ए हडताल, बन्द हडतालको त्यो जुन एउटा राजनीतिक अवस्था।
धेरै एकदम थियो हजुर। अब माओवादीको बिगबिग बहुत जोड तोडले अब हडताल भयो, उत्पादन भएन। अब त्यहाँ आजको काम अब सूचना निकाल्थे, आजको काम अर्को कुनै बिदा भएको दिन यो साटा काम गराउने भनेर, त्यो दिन विद्युतै छैन, कामै भएन हजुर। काम जुन दिन गराउँछु त्यो दिन विद्युत भएन, कामै भएन, तलब सब खायो, उत्पादन भएन। यसो गर्दा गर्दै हजुर यसको पुँजी समाप्त भयो। पुँजी फेरि सरकार धेरै फेरबदल हुने, 15 दिन एउटा प्रधानमन्त्री, 1 महिनापछि अर्को प्रधानमन्त्री।
सरकार कमजोर भयो यसको मतलब।
मतलब अब खबर त गर्थे, जानकारी गराउने हजुर। अब तबसम्म सरकारी
तपाईँ निकाय भनेको यहाँको सिडिओलाई तपाईँले प्रशासनलाई जानकारी गराउने हो?
नाइ, उद्योग मन्त्रालयमा पठाउँथ्यो यहाँबाट।
कसको थ्रोबाट? उद्योग मन्त्रालयबाट।
हामी त आफ्नो प्रशासन, हाम्रो प्रशासन हजुर पत्राचार गर्थ्यो।
तपाईँको प्रशासनले उद्योग मन्त्रालय, मन्त्रालयबाट अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ सामान ल्याउने थियो। अनि ठ्याक्कै बन्द चाहिँ कति बेला हुनु पुग्यो?
त्यही यो 2066 साल असोज 1 गतेदेखि पिएफ त्यही हजुर सबै हितातानी भएर समस्या, अब पुँजी आफ्नो भएन।
के कारण, ठ्याक्कै कारण के देख्यो त्यहाँ? ए समस्या देखिँदै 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 आयो। अन्य जुन राजनीतिक दलले आफ्नो मान्छे घुसाउनु पर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भने त्यस्तो के थियो त्यो बेला?
त्यस्तो केही थिएन। जो पहिल्यै जो 48 सालतिर 47 48हरूमा अब त्यो कुन थ्रुबाट अब विज्ञापन भयो, मान्छे आयो, त आवश्यकै मान्छेहरू प्रशासनमा 2, 4, 10टा बढी थियो, त्यो छुट्टै कुरा हो।
के थियो?
तर त्योले बन्द अब यता यस्तो हुन्छ, यता नदी अब छ नि हाम्रो गङ्गा, गङ्गाबाट 4 लोटा पानी निकालेर झिक दियो पनि त्यसमा केही फरक पर्दैन नि। त्यसै यो महाविशाल गङ्गा जस्तो थियो।
विशाल गङ्गा हो। जस्तै अब के छ, यो यस्तै जुन हामीले यो दृश्य देखिरहेका छौँ, यो दृश्य जस्तै यस्तै मिसिनहरू यहाँ कति स्टेप लगभग कति भाग मानौँ न उदाहरणका लागि कति होला नि?
मसिन त पुरै जो सेट छ हजुर यहाँ अब 25,000 सिलिन्डर भन्छ हजुर। अब हामी त त्यति क्यापेसिटीको छ उत्पादन।
25,000 सिलिन्डर। हजुर
अब यसको 60 58वटा मसिन यो दुई साइड गरेर यो मसिनहरू छ हजुर यहाँ।
हजुर।
तकर बाद कार्डिङ शाखा चाहिँ 3-4 शाखा छ, उता ब्लोरुम शाखा, कार्डिङ, यो स्पिनिङ, उता फिनिसिङ भएर धागो गोदाममा राख्थ्यो।
ए प्रत्येक शाखा शाखामा यस्तोहरू छ। उता गइसकेपछि ए यहाँबाट यस्तो बन्दै बन्दै स्टेप स्टेप बन्दै जाने हो उता। उता हामी जान अहिले सम्भव छ भित्र?
यस्तै छ हजुर, त्यहाँ पनि बन्द छ।
यस्तै छ। अनि जस्तै अहिले तपाईँहरू त्यति बेला बन्द भयो, बन्द भएपछि तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ?
16जना थिएँ हजुर।
16जना बन्द भइसकेपछि अहिले कतिजना हुनुहुन्छ?
हाम्रो अहिले जम्मा 3जना छु, एकजना काठमाडौँ कार्यालय, एकजना दुईजना यहाँ छु।
3जना। काठमाडौँ भन्नाले यही बुटवल धागो कारखानाकै कार्यालय उहाँ छ, सम्पर्क कार्यालय।
सम्पर्क कार्यालय छ
अहिले तपाईँ 2जना यहाँ हुनुहुन्छ।
हजुर,
तपाईँलाई तलब चाहिँ
हाम्रो सरकारले दिन्छ।
सरकारले दिन्छ, अर्थ मन्त्रालय थ्रुबाटै आउँछ।
उतैबाट लिएर सहमति भयो।
अनि के छ अहिले पछिल्लो समय जुन नेपाल सरकारले बन्द भएका कम्पनीहरू पुनः सञ्चालनमा ल्याउने भनेर लागेको छ, सुन्न आएको छ मिडियामा।
त्यो सुन्न आएको छ हजुर, हाम्रो त्यसमा
यो के छ, जस्तै पहिला पनि 66 सालपछि करिब करिब 66 लगभग तपाईँको यो पिरियडमा 66देखि 82 83सम्मको पिरियडमा नि यस्ता हल्ला अरू बेला आउने, यहाँ कर्मचारी आउने त्यस्तो भयो कि भएन?
भयो हजुर।
भयो।
अब यो लिजमा चलाउने, यहाँ अब कुनै उद्योगपतिलाई दिने, यता कमिटीहरू गठन हुन्थ्यो हजुर, फेरि केही नहुने, त्यस्तै ढिसमिस भइहाल्थ्यो,
ए बेला बेला यस्तै पुनः सञ्चालन गर्ने भनेर आउँथे।
आउँथ्यो।
अनि यो सञ्चालन हुन सम्भव हो कतिको होला?
अब किन हजुर, अब पुरानो पुरानो गाडी जस्तै आरएक्स गाडी छ नि, रोडमा चलिराखेको छ, त्यो
भने सञ्चालन ल्याउँछु भने मजाले सम्भव छ।
सम्भव छ हजुर। तर यो अब पुरानो ओल्ड मोडल भयो, अब 1980-82 को मोडल हो यो। अहिले नयाँ टेक्नोलोजी आयो, अहिले नयाँ टेक्नोलोजी आयो हजुर। जस्तै यो नेपालमा खास गरेर 2062 सालमा मोबाइल आयो हजुर। त्योभन्दा पहिला मोबाइल सिरियलमा देख्थे।
अनि जस्तै तपाईँको यो सञ्चालनमा पुनः ल्याउँछु भने पनि सम्भव छ, सञ्चालन आउन सक्छ।
तर यसो उ गर्नुपर्छ हजुर, वर्कसप जस्तै मेन्टेनेन्स गर्नुपर्छ।
के गर्नुभयो? मेन्टेनेन्स गरे चल्यो।
चल्यो
तपाईँको चाहना के छ यत्रो वर्षका यो
मेन्टेनेन्स गरेर फेरि यस हामीहरूको त अब त एज पनि समाप्त भयो नि, यो चल्यो भने त राम्रो हो नि, अब रोजगार पाउँछ हाम्रै। अब जो विदेश जान्छ मान्छेहरू यहाँ
भनेपछि पुनः 66देखि सञ्चालन हुँदै गयो भए त्यति बेला कर्मचारी टोटल कति थियो भन्नुभयो तपाईँले? 66को बन्द हुने
जब लास्टमा हजुर 500 जना थाहै थियो, अब सबलाई मतलब 50 सालतिर 666 त थाहै थियो हजुर।
50 सालतिर कति थियो? 50 सालतिर। हजुर, अस्थायी यताउति गरेर करिब
अब लगभग हजुर 1000-1200 जना रनिङ हुन्थ्यो, बदली समूह थियो 300,
भनेपछि अहिले पनि यो सञ्चालन हुँदै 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 गयो भए अहिले चाहिँ 5-7 हजारले रोजगार पाउँथ्यो होला।
5-7 हजार मान्छे त होइन हजुर, तर अब जस्तै 1000 जना छ नि त पालन पोषण त एकजनाको दुईवटा तिनवटा बच्चा बुच्ची हुन्छ, परिवार हुन्छ, त्यतिले हुन्थ्यो हजुर।
हजुर, हो, सबैले सकिरहेको हुन्छ,
त्यति त चलिराखेको थियो। जस्तै हाम्रै हजुर 3टा बच्चा थियो, बुढिया थियो, अब यतिमा पालन गर्थे।
यहीँ सबैले काम पाउँथ्यो। अगाडि केही अगाडि देखाउन, अलिकति अगाडि जाउँ न, अगाडिपट्टि थोरै कहाँ कसरी कसरी हुने गर्छ।
1 2 प्लाई बन्थ्यो, यहाँ धागो उत्पादन हुन्थ्यो। तकर बाद अब उसलाई दोब्बर गर्नु पर्यो, 2 प्लाई बनाउनु पर्यो, 3 प्लाई बनाउनु पर्यो।
हजुर।
र त्यहाँ त्यो मसिनमा हजुर ठुलो ठुलो बन्डल अब कति किलोको कति धागो माग हुन्थ्यो बम्बईबाट कलकत्ताबाट। त्यो अब कति काउन्टको काउन्ट भन्छ, हामी त अब प्रशासनिक मान्छे परे।
हजुर।
त्यो यसमा हजुर दोब्राउने तेब्राउने ट्विस्टिङ के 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 यस्तै धागोहरू बन्थ्यो। यो कोनमा बेर्ने यो नाच छ, यो बहुत स्पिडमा भएको छ।
हजुर हजुर, एक कोनमा। हजुर हजुर
यहाँ बेर्ने अब कति काउन्टसम्मको यो यसमा उस साइडमा लेखेछ हजुर, त्यो उसमा माग बमोजिमको धागो उत्पादन गर्ने।
बेर्ने हो,
हजुर। यहाँ माथि ताला स्टेप हो कि यति नै हो? यहाँभन्दा माथि त छैन?
नाइ छैन, ऊ छ खालि हाम्रो जस्तै यो रेफ्रिजरेसनको आएछ नि चिसोको लागि,
हजुर हजुर हजुर।
एसी हो त्यो।
ए एसी हो यो, नतातोस् मेसिनहरू नतातोस् भनेर।
त्यो हावा त्यो मसिन तसिन ब्यालेन्स गरेर धागो टुट्छ नि, त्यसको लागि।
हजुर हजुर
अब यसमा लेखेको हुन्छ नि हजुर हाम्रो कुन धागो काउन्टको कि 3 भिसिएस के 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 थियो हजुर।
हजुर।
हामीको यो 45 काउन्ट, 40 काउन्ट, 30 काउन्टको धागोहरू माग अनुसार उत्पादन हुन्थ्यो यहाँ बनाएर। यही हो धागो, यस्तै छ हजुर। यहाँ दोबर तेबर गर्ने।
सबै ठाउँ यस्तै छ, यस्तै अँधेरो सबै है। तर मर्मतहरू यस्तै सरसफाइ सबै यस्तै छ अहिले पनि।
त अब जब बन्द चल्दा चल्दै बन्द भयो नि, तपाईँ त्यहाँबाट निकालेर यति भित्र सब सम्पत्ति हो यो।
हजुर हजुर। ए यो धागो रेडी तयारी भएको धागोहरू,
विश्वास नाइ कच्चा
कच्चा धागो, कच्चा
सब जस्तै यो बाबिनहरू हो, यसमा धागो बनाउने र यसो यसो बन्डल बनेर बिक्री हुन्थ्यो। यस्तो यो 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 बन्डल थियो, यो यसमा चल्थ्यो
उतापट्टि
यो धागो। अब कति वर्ष भयो त्यो हेर्नु न, अहिले पनि कति मजबुत छ यो।
अझै पनि यत्रो वर्ष हुँदा पनि है।
अहिले पनि त्यस्तै टुट्दैन कि
कच्चा पदार्थ यो पनि होइन, बनिसकेको यो।
यो धागो सिङ्गल हो हजुर, अहिले फेरि डबल गर्छ त्यही मसिनमा। अहिले सिङ्गल हेर्नु कति मजबुत छ। हो, टोयलेट हो, कामदारहरू मतलबै राखेन।
अफिसहरू त्यो भित्र है। हजुर,
नभएपछि अब भुखै
उति बेला यिनी मेसिनहरू कहाँबाट आयो?
सदा चाइना।
चाइनाबाट है, राजा वीरेन्द्रको पालामा।
चाइनाबाट आएको है। भनेपछि यो परिकल्पना सबै चाहिँ वीरेन्द्रका पाला नै भएको।
उद्घाटन हुने समय नै तपाईँ हुनुहुन्छ कि भइसकेपछि तपाईँको नियुक्ति?
उद्घाटन गिर्जाले गरे,
म यहीँ छु, गिर्जा बाबुले गर्ने
उद्घाटन
उद्घाटन चाहिँ गिर्जा बाबुले गर्नुभयो होइन।
यो अगाडि बाल्नु अँधेरा पनि।
तपाईँलाई भित्र यस्तो जान डर लाग्दैन?
म सधैँ पसेको हजुर।
पसेर।
अब यो खाना बनाइसकेको थियो, अरू यो बनी बहुत गाडी छ,
हजुर, यहाँ त गाडीहरू पनि रहेछ, पुरानो गाडीहरू। ए अरू गाडी पनि छ अन्य गाडी,
बहु
ए कारखानाकै गाडी नै नि?
सब कारखानाको यो हाम्रो अहिले पनि यो स्टार्ट हुन्छ
कारखाना गाडी है। ए स्टार्ट हुन्छ अहिले पनि।
ए हुन्छ,
हजुर। ड्राइभर हटाइदियो गए सालदेखि, न त सधैँ स्टार्ट गरेर राख्थ्यो।
ए हजुर, नेपाली गाडी हो, नेपाली कम्पनी कि के हो यो गाडी त? नेपाली
होइन होला नेपाली
यो टोयोटाको हो, यो टोयोटा, यो मारुति हो, यो टाटा हो, उता यो जिप्सी हो, यो के हो, यो जिप्सी हो, यो बिएम 4 थियो।
टोयोटाको मारुति टाटा। हजुर,
यता काठमाडौँमा छ निसान।
यो गाडी हजुर, ए काठमाडौँमा यो गाडी पनि स्टार्ट हुन्छ होला
यो त चलाउँथ्यो हामी कतिसम्म, अब पैसै थिएन, तेल कहाँबाट ल्याउँ भनेर बन्द गर्यो। रोड कर कटाएको छैन,
रोडको।
तब बाहिर निकाल्न छोड्यो।
गाडी त राम्रो
भिस्कस कति मतलब पोलिस्टर कति मिलाउनु पर्ने, उसको त स्केल हुन्छ हजुर, कति भिस्कस, कति पोलिस्टर, कति कटन, त्यो बनाउनु लेयर बनाउने ठाउँ।
हजुर,
तपाईँको मसिनमा लोडिङ गर्छु, मसिन छ उता भित्र 4वटा।
यसभित्र उता, ए यहाँदेखि भित्र फर्स्ट स्टेप हो यहाँको है।
जाम न उता।
महाप्रबन्धक
यो महाप्रबन्धक बिचमा सहायकहरू बस्थ्यो।
स्टाफहरू बिरामी हुँदा
होइन, यो कोरोना कालको
हाम्रो त्यो सब पछि त कोरोना लिइहाल्यो।
यतापूर्व।
पहिलेदेखि थियो, धेरै वर्षको भयो।
ऊ माथि पनि छ।